Hello guys, welcome back to my channel. अनि आज चाहिँ मम्मी र म जाँदैछौँ गोठमा। बाबा चाहिँ गोठमै हुनुहुन्छ। बाबाले छिटो आउनु भन्नुभएको थियो अरे, तर हामीहरू हिँड्नै सकेका छैन साथीहरू। यहीँ सुत्दिन्छु म त आयो। यस्तो अल्छी लागिरहेछ। 1.5 घन्टा हुन लागिसक्यो घरबाट निस्केको। उकालो चढ्दा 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 3 ठाउँमा त मैले थकाइ मारिसकेँ। आयो, यहाँ हुनुहुन्छ हाम्रो मम्मी। अनि यता चाहिँ एन्टी लाइट पर्दैछ। हामी चाहिँ शीतलमा बस्दैछौँ। यस्तै हो। यहाँ चाहिँ छ हाम्रो गोठ, बन्दोबस्त गरेर हाम्रो गोरुहरू हुनुहुन्छ, हाम्रो कुकुर पनि हुनुहुन्छ जसले मलाई स्वागत गर्न खोज्नुभएछ। गाईको बच्चा।
ल क्योंको
हाजी,
आहा यहाँ तुम्बा ल उजुन नगर्ने बचन
हाम्रो बाबाले यहाँ के पकाउँदै हुनुहुन्छ? हेलो, नमस्ते।
नमस्ते नमस्ते नमस्ते। भात पकाएको।
Hello hello. ए, बच्चा पनि पाइसकेछ, अस्तिसम्म थिएन। हाम्रो यता हुनुहुन्छ बाख्राज्यूहरू। कति कति दामी बनाएछ, गोठमै बस्छु बस्छु लाग्ने टाइपको। एउटा ऊ मात्र बाँकी छ, अब ढोका बनाउन बाँकी छ, अरू त सबै छ। ओ, यो भेडा कहाँबाट आएछ? भेडा। हेलो,
ओइ त्यहीँ भयो क्या
कैसो यहाँ भन्छ
जरो तल आज।
धर्माको तल के प्रोरी। हाम्रो मम्मीलाई चाहिँ गर्मी भइरहेको छ, त्यही भएर उता बस्दै हुनुहुन्छ है साथीहरू, अरू केही होइन। हाम्रो बाबा यहाँ घरपेटी बाबा,
신랑 그룹레 아리 데니타 가신 그룹레.
गर्मी भइरहेछ यहाँ, पसिना पसिना हो गया साथीहरू, पसिना पसिना हो गया। कुकुरले मलाई कस्तो राम्रो पारामा हेर्दैछ यो। यहाँ भेडा यहाँ मदेखि डराएर गइसक्यो। बाबा र म चाहिँ यस्तो काम गर्दैछौँ। हाम्रो चाहिँ यहाँ उस के भन्छ गहुँको
पहिलाको काम हजुरबाजेले सिकाएको काम हो यो।
गहुँको उसले चाहिँ गहुँको के भन्छ चोयाले चाहिँ यो
गाउँको नालले भन्सार छाएको, भित्र आगो फुकेको, माथि घाँसले छाएको भनिदेऊ न।
हामी यस्तो काम गर्दैछौँ किनभने पहिला गरेको चाहिँ अब पुरानो भइसकेछ, त्यही भएर माथि थप्ने काम चाहिँ चालु हुँदैछ। यस्तो पुरा बाक्लो बाक्लो राख्नु पर्दो रहेछ। गर्मी गर्मी भी हो रहा है, पानी पर्ला जस्तो पनि भइरहेछ। अझै त्यत्रो बाँकी छ यति सबैमा। यसले चाहिँ शीतल पनि गराउँछ, तातो पनि गराउँछ। गर्मी मौसममा शीतल गराउँछ अनि जाडोमा के भन्छ गरम गराउँछ। यसरी कुट्नु पनि पर्ने हुन्छ। अलिकति मिस्टेक भयो भने फेरि पानी पनि छिर्छ, एउटा पुरा टाइट पारेर गर्नुपर्छ। म चाहिँ भित्रको काम चाहिँ म गर्दैछु, बाहिरको काम बाबाले गर्दै हुनुहुन्छ। म चाहिँ यहाँबाट बाबाले पठाउने यस्तो यस्तो चाहिँ फेरि पठाउँदैछु। अनि बाबाले यसरी बान्नुहुन्छ टाइट पाराले। त्यो क्रममा चाहिँ मेरो हातमा उ भइसकेको छ। यस्तै हो अब नआएपछि।
हैया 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 हैया। हाम्रो मम्मी चाहिँ अनि गाईबस्तु लिएर गइसक्नु भएको छ। हामी चाहिँ यहाँ छौँ, कुकुर, भेडा, बाख्रा अनि गाईको बच्चा, कुखुरा, हामी यति छौँ। म चाहिँ आलु बखडा टिप्न आइसकेँ। हेर्नुहोस् तपाईँहरू कति धेरै छ, पुरा लटरम्मै छ, लटरम्मै। यहाँ हेर्नुहोस् कति धेरै छ। यहाँबाट देखिरहेछ कि छैन थाहा छैन क्यामेरामा, तर मेरो आँखाले धेरै देखिरहेछ। अब टिपौँ। यहाँ हेर्नुहोस् यति धेरै छ, केमा टिप्ने, कसरी टिप्ने, टिप्ने कुरा पनि छैन। लड्यो भने के हुन्छ, सर्ने होला। हाम्रो अम्परङ चाहिँ यहाँ आलु खन्दै हुनुहुन्छ। एकदमै धेरै धेरै भएको छ, एकदमै ठुलो, एकदमै धेरै भएको छ। अब चाहिँ म फेरि माथि जान्छु। खाइ पनि सकेँ, पुऱ्याइ पनि सकेँ, फेरि यता आएको थिएँ। अब कहाँ जाने त, फेरि काममा। यहाँ मुनि मुनि चाहिँ यो माथि बाख्राको ऊ छ, अनि मुनि चाहिँ झर छ। यता चाहिँ अनि ओए के को साग हो, मुलाको साग र उसको साग छ, के भन्छ, तोरीको साग। यहाँ छ फर्सी। हेलो, हाम्रो अन यहाँ मल छर्दै हुनुहुन्छ। त्यही त मल छर्दै हुनुहुन्छ। पपिताइला खाना मजी तेरा आनन्द मेगो। मल बोक्दै हुनु तिला। तल माथि तल माथि चलिरहेछ। लग्जा गले। हाम्रो घुम्जो मेमे यहाँ आइसक्नु भएको छ। हेलो नमस्ते। ओइ
नमस्ते।
यसरी हानी हानी गर्नुपर्ने हुन्छ।
हिजोमै हिजो दुम्मै दिसिन।
यता पछाडिबाट नि गफ आउँदैछ। यहाँ हाम्रो मेमे हुनुहुन्छ। आया यहाँपट्टि तिमीले खाने जाउँ। हाम्रो बाबा यहाँ काम गर्दै हुनुहुन्छ।
मेमेले ल ल ल ल ए धनसार छ यसरी।
हाम्रो मम्मीले यहाँ ऊ पनि ल्याइसक्नुभयो, बारी पनि ल्याइसक्नुभयो।
माथिबाट हाम्रो बाबा यहाँ ठोक्दै हुन्छ। 3वटा लाइन चाहिँ सक्यो, अझै 2वटा जति बाँकी छ। ऊ पनि के भन्छ गाडाङ गुडुङ पनि गर्दैछ, पानी पनि पर्न सक्छ, यस्तै छ।
ल ल गरङ गुरुङ खार चाहियो मलाई।
ए खर चाहियो, एकछिनसम्म नबुझिरहेको म त। ओए हे हे ऐसे बोक्नु पर्छ हे फ्याची। महिष्मती साम्राज्य। अब चाहिँ हामी खाजा खाइरहेछौँ साथीहरू, यहाँ हेर्नुहोस् मासु भात, अनि यहाँ फेरि पनि दुध पनि छ। हाम्रो मेम पनि खाँदै हुनुहुन्छ, म पनि खाँदैछु। हेर्नुहोस्। हाम्रो दिदीहरू यहाँ झारो खेल्दै हुनुहुन्छ कोदोको। अनि हाम्रो बुबाले चाहिँ सकाइसक्नुभयो। हाम्रो मम्मीले दुईवटा उ ल्याउनु भयो, दुईचोटि भारी ल्याउनु भयो। यहाँ मल छर्ने काम पनि सकिसक्यो, मैले त्यहाँ गरिदिनु पर्ने काम पनि सकिसक्यो। अहिले चाहिँ यहाँ यसरी सुत्ने। बाई बाई साथीहरू। यहाँ चाहिँ छ एनसेलको टावर। अर्ग्यानिक खेती साथीहरू, अर्ग्यानिक।
अर्ग्यानिक खेती, अर्ग्यानिक झार।
अर्ग्यानिक खेतीमा झारै झार।
के गर्नु?
अर्ग्यानिक खेतीलाई प्रवर्धन गरौँ भनेको झारै झार हुने भएछ है। चिरिम जानु कम तल मे। महिष्मती तोहमे बाक्यो। आमा उजा।
हजुर, तेत्रो हुने। रो आनिमको मेरिङ
अब चाहिँ माथि कप्क्यो बनाउनु पर्ने हुन्छ।
बाँध्नु पर्यो।
कप्क्यो दुई।
नबनाउने।
नबनाउने।
अर्ग्यानिक खेती, अर्ग्यानिक खेती देखेर ढल्न आँटिसके। झार खेल्न मलाई पनि आउँछ है साथीहरू। आएछ को।
ब्रेक मुले हाने।
यस्तो हो। यहाँ हुनुहुन्छ मिमन, रुखको घाँस काट्दै। कहाँ गयो मान्छे, हराउँछ फेरि। त्यहाँ सकाइसकेको छ। त्यहाँ काट्न मन नलागेको कारणले हँसिया पनि अघि नै पठाइसकेको छ मुनि। त्यहाँ कामचोर बनेको छ। यता भारी लगाउँदै हुनुहुन्छ, यहाँ भरि पनि छ। अनि म चाहिँ यहाँ यसरी पलेटी मारेर बसेर हेर्दैछु। अनि हिमाल अलिअलि देखिरहेछ। हजुर, कस्तो लजाउँदो रहेछ भाइ। यहाँ चाहिँ सबैजना झारो खेल्दै हुनुहुन्छ। अनि यता चाहिँ ऊ आएछ अरे, बाँदर आएछ भनेर धपाउन नि जानुभएको छ। आचरो ल्या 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 अझ बङमा बङमा चाइ पर्ची अझ बङ्गिम बङ्गिम चजी होइ अझ आए अझ लु अन रोहित आलम त ल्या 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 अल्फा कति कक्षा खेपल? 3। खालजे लोपाया दङ। अनि my miss कि मिन्दा? पन्जु मिस। ए, मङमे स्कुल हो।
भारी।
अब चाहिँ भारी पनि बोकिसके, माथि लग्ने हो। यस्तै छ जिन्दगी, झन्डबा फेरि घमण्डबा। यस्तरी खिच्नुपर्छ क्या। जिन्दगी झन्डबा फेरि घमण्डबा। हामीहरू ओइ भ्यागुता पनि आउनु थाल्यो क्या हो। के हो, भ्यागुता त आएन होला त हौ। उहाँहरूको चाहिँ छुट्टी भइसकेको छ। छुट्टी।
Thanks for watching. Please subscribe.